Everyone, namaste and welcome to the essay writing masterclass. यो पुरै कोर्समा चाहिँ तपाईले एक्ज्याक्टली आफ्नो एसे कसरी लेख्ने, सप्लिमेन्टल एसेजहरू छ भने त्यो पनि कसरी लेख्ने, त्यो सबै बुझ्नुहुन्छ र by the end of this course you will have your essay written ready. So let's get started with the first chapter of this entire course. त्यो चाहिँ के हो भने तपाईले के बुझ्नुपर्छ before you even get into the writing part is exactly essay के हो, किन लेख्नुपर्छ, त्यो यसको के काम छ हैन, युनिभर्सिटीले यसलाई के पर्सपेक्टिभले हेर्छ, so that you know exactly what to put in your essay. So त I'm guessing तपाईँ एउटा हाई स्कुल स्टुडेन्ट हुनुहुन्छ अथवा हाई स्कुल भर्खर पास गरेको स्टुडेन्ट हुनुहुन्छ र तपाईँको राइटिङ लेभल पनि त्यही छ। Before you even get started, think, have this in your mind हैन, वर्ल्डभरि जति पनि मान्छेले ब्याचलर्स लेभलमा एप्लाई गर्दैछ तिनीहरू सबैको लेभल त्यही छ जहाँ तपाईँको छ। So don't try to become really high लेभलको मान्छे अरू गएर बाहिरबाट एसे लेखाएर लिएर आयो र बाहिर चाहिँ एसे तपाईँको कसैले मास्टर्स पिएचडी गरेको मान्छेले, इङ्ग्लिस लिटरेचरमा पिएचडी भएको मान्छेले एसे लेखिदियो तपाईँको भने त्यो लेभल नै म्याच हुँदैन के, र त्यो एकदम देखिन्छ कि एउटा जुन एडमिसनमा बसेको काउन्सिलर होला नि, जसले तपाईँको रिभ्यू गरिरह होला एप्लिकेसन, त्यसले पढ्दा बित्तिकै थाहा हुन्छ कि यो कुनै हाई स्कुलरले लेखा होइन कि यो कुनै पिएचडी गरेको मान्छेले लेखा हो। सो don't do this होइन, don't avoid this mistake at all cost. Admission काउन्सिलरले तपाईँले बुझ्न खोजिरहेछ, तपाईँले कस्तो लेख्नुहुन्छ त्यो हेर्न खोजिरहेछ, नट एउटा पिएचडी लिटरेचरमा गरेको मान्छेले कस्तो लेख्छ भनेर। So don't even go there, आफैले लेख्ने हो यो एसे चाहिँ। र there is no good essay, bad essay or मेरो त केही लाइफ स्टोरी नै छैन भन्ने त्यस्तो केही हुँदैन। सबैको एउटा युनिक स्टोरी हुन्छ र सबैले आफ्नो एसे आफै लेख्न सक्छ। So let's get started and see exactly what this essay is and why do you need it. So हामी स्पेसिफिकली यो भिडियोमा चाहिँ कमन एप एसेको बारेमा कुरा गर्छौँ र यसको यो के हो भन्ने कुरा हामी डिस्कस गर्छौँ। So let's get started. The Common App essay is a key part of the application process for many US colleges and universities that accept the Common Application. Now, तपाईलाई अलरेडी थाहा छैन भने तपाई ब्याचलर्समा एप्लाई गर्दै हुनुहुन्छ भने एउटा कमन एप भन्ने वेबसाइट छ, त्यसको थ्रु तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। यसमा एकदमै धेरै युनिभर्सिटिज युएसको तिनीहरूले कोलाबोरेट भएर यो एउटा प्लेटफर्म बनाएको छन् र सबैजनाको एप्लिकेसन यसैबाट भइहाल्छ क्या। सो तपाईले 10वटा युनिभर्सिटीमा एप्लाई गर्नको लागि 10वटा डिफ्रेन्ट एकाउन्ट बनाउनु पर्दैन डिफ्रेन्ट युनिभर्सिटीमा, सबै यहीँबाट भइहाल्छ, एउटै ठाउँबाट सबै ठाउँमा एप्लाई हुन्छ। That is why this Common App is one central place to apply for bachelor's level हैन। नाउ त्यसमा सबै युनिभर्सिटीले चाहिँ एसे एउटै लिन्छ क्या तपाईँको। They don't expect you to write a different essay for each and every university. एउटा एसे लेख्ने हो, त्यही सबै युनिभर्सिटीमा जान्छ र त्यो एसे पनि कमन एपमै तपाईँले सबमिट गर्नुपर्छ र त्यो तपाईँको एप्लिकेसनसँगै युनिभर्सिटीमा एडमिसनको लागि रिभ्यूको लागि सँगै जान्छ तपाईँको एप्लिकेसनसँग। So that is the Common App essay, जुन सबभन्दा बढी इम्पोर्टेन्ट एसे हो, किनभने हरेक युनिभर्सिटीले यो एउटा एसे चाहिँ माग्छ नै माग्छ र कसैले मागेको छैन भने पनि तपाईँले पठाएको त्यो इन्क्लुड गरेको is very very good to have. So that is a important thing है। Then this essay allows students to showcase their personality, writing ability, and what makes them unique beyond their grades and test scores. Now US को एजुकेसन सिस्टम नै यस्तै छ जहाँ तिनीहरूले ग्रेड्स स्कोर्स मात्र माथि मात्र फोकस हुँदैनन् के। They also want to see what are you like a person. तपाईँ यो युनिभर्सिटीमा आउनुभयो भने तपाईँले यो युनिभर्सिटीमा पोजिटिभ इम्प्याक्ट ल्याउन सक्नुहुन्छ कि नै, आफ्नो वरिपरिको स्टुडेन्टहरूमा घुल्न मिल्न सक्नुहुन्छ कि नै, आफ्नो वरिपरिको मान्छेहरूलाई पनि मोटिभेट गर्ने, सँगै पढ्ने, तपाईँमा त्यो फ्रेन्डसिप क्वालिटी छ कि छैन, तपाईँ एउटा जेन्युन मान्छे हुनुहुन्छ कि हुनुहुन्न, त्यो यिनीहरूले हेर्न खोजेको हो तपाईँमा। So keep that in mind when you write your essay. Next, अब दुईटा पोइन्ट छ है, म तपाईँलाई भनिदिइहाल्छु before we go ahead. If any university does not directly accept Common App essay, they will have their own prompt and it's mostly a variation of Common App 1. एकदमै कमन एपको एसे र हामी लिँदैनौँ भनिरहेछ भने तिनीहरूले आफ्नै टपिक दिन्छ क्या, कि यो टपिकमा लेख भनेर। तर त्यो टपिक पनि कमन एपकै जुन टपिकहरू छ नि त्यसकै वरिपरि नै हुन्छ क्या। सो तपाईँको यही सेम एसे त्यसमा पनि चल्न सक्छ, अलिकति यताउति ट्विक गर्नुभयो भने चारैतिर काम लाग्छ क्या। And I will teach you exactly how you do that. Next, so this one essay can be used in all universities with few tweaks. At the end of this course, you'll know how exactly त्यो कसरी हुन्छ भनेर।
Okay, so moving on, let's talk about the purpose of Common App essay or any kind of essay है। First, personal story. यसले चाहिँ हैन तपाईको एडमिसन अफिसर्सलाई एउटा sense of who you are भन्ने थाहा पाउनको लागि इम्पोर्टेन्ट छ, what you care about and how you think. Now USA मा, as I already told you, grades are not the only thing that they look into. They also want to see तपाई एज अ पर्सन कस्तो, तपाई पोजिटिभ इम्प्याक्ट ल्याउन चाहनुहुन्छ कि नै दुनियाँमा, तपाईको लाइफको पर्पस के हो, अरू तपाई कसरी सोच्नुहुन्छ हैन, तपाईलाई जिन्दगीमा के गर्न छ हैन, अहिलेसम्मको लाइफमा तपाईको कस्तो इम्प्याक्ट रहेको छ, तपाईको अपब्रिङ्गिङ कस्तो रहेको छ, because that is something that highly highly impacts other people around you. And every university wants कि यहाँ हाम्रो निर स्टुडेन्टहरू राम्रो स्टुडेन्टहरू, पोजिटिभ स्टुडेन्टहरू, अनि हुन्छ नि केही इम्प्याक्ट दिन सक्ने स्टुडेन्टहरू, घुल्न मिल्न सक्ने स्टुडेन्टहरू आओस् भनेर। That is why this essay is important. तपाईँले आफ्नो पर्सनल स्टोरी भन्न सक्नु पर्यो यहाँ। Next, unique insights. While grades and test scores give a snapshot of the academic ability, the essay provides a more holistic view of how you are as a person. तपाई ग्रेड्समा टपर नहोला के, तर तपाई एकदमै घुल्न मिल्न सक्ने मान्छे हुनुहुन्छ होला के, अरू तपाई एकदम धेरै फ्रेन्डली मान्छे हुनुहुन्छ होला के, अरू तपाई एकदम धेरै हेल्पफुल मान्छे हुनुहुन्छ होला। That is also very important. एउटा युनिभर्सिटीमा मात्र टपर्सहरू ल्याएर बसाएर हुँदैन के, एउटा हुन्छ नि ओभरअल टाइपको कम्युनिटी हुनुपर्छ एउटा युनिभर्सिटीमा। That is what the US universities want to incorporate in their diversity आओस् भन्ने तिनीहरू चाहन्छन् के। That is why यसबाट अलिकति युनिकली हेर्न सकिन्छ तपाईँ कस्तो हुनुहुन्छ भनेर। त्यसपछि stand out. A strong essay can set you apart from other applicants with similar academic achievements. Again, say दुईटा मान्छेले एप्लाई गर्यो यो एउटै युनिभर्सिटीमा, दुइटैको 3.2 GPA छ। Now 3.2 GPA छ अरे, से स्याटमा पनि सेमै स्कोर आएको छ अरे, आइएल्ट्सहरूमा सबमा सेम स्कोर छ अरे के, which is very much possible. यस्तो हुनसक्छ है, वर्ल्डभरिबाट यति धेरै स्टुडेन्टहरू एप्लाई गर्छ, सेम भइहाल्छ नि कहिलेकाहीँ मार्क। दुईवटा स्टुडेन्ट छ भने तिनीहरूबाट डिफ्रेन्सिएट कसरी गर्ने के? एउटा एसे मात्र यस्तो चिज हो नि जुन दुईवटा मान्छेको सेम कहिले पनि हुन सक्दैन के, कहिले पनि हुन सक्दैन के। Every human being on this planet has their own experience and their own story के। That is why this is one of the most त नभनौँ तर a very important part of your application, किनभने यो ओन्ली यस्तो कुरा हो जुन एकदमै युनिक छ कि तपाईँसँग। It's like your finger print के। That is why यसलाई एकदमै धेरै मान्यता चाहिँ छ युएसको युनिभर्सिटीहरूमा। Okay, so that was the purpose होइन। अब पर्पस थाहा भएपछि लेख्ने चाहिँ के, त्यसमाथि अब कुरा गरौँ है। तपाईँले सो बेसिकली प्रम्प्टहरू दिएको छ कमन एपको, तपाईँको अफिसियल वेबसाइटमा जानुहुन्छ भने त्यहीँ छ, त्यहीँबाट नै मैले स्क्रिनसट लिएर यहाँ हालेको हो, आफै लेखेको होइन। यो प्रम्प्टहरू यो कमन एपले तोकिदिएको छ कि 7वटा प्रम्प्ट छ, यो 7वटाबाट तिमी एउटा चुज गर र एउटा माथि लेख भनेर उसले भनेको छ है। त्यो प्रम्प्टहरू के हो म सर पढिदिन्छु so that you have a idea कि के के प्रम्प्टहरू रहेछ। यो चाहिँ तपाईँले कमन एपको अफिसियल वेबसाइटमा आफै पनि गरेर हेर्न सक्नुहुन्छ, बट म एउटा एउटा पढेर तपाईँलाई बुझाइदिइरहेको छु छोटकरीमा है। फर्स्टमा के छ भने some students have a background, identity, interest or talent that is so meaningful they believe their application would be incomplete without it. If it sounds like you, then please share your story. Okay, so कोही स्टुडेन्ट छ होइन, से त्यसको ब्याकग्राउन्ड अलि इम्प्रेसिभ छ अरे के, अनि से एकदमै डिफ्रेन्ट कल्चरबाट आउँछ, अर कति स्टुडेन्टहरू होइन इरान इराकतिरबाट पनि जान्छन् नि युएस, उनीहरूले के गर्छन्, तिनीहरूको स्टोरी युनिक छ नि त, हामी जस्तो नर्मल मान्छे जस्तो त छैन, यस्तो बम्बिङ सम्बिङमा परेको मान्छेहरू हुन्छन् है, तिनीहरूको आफ्नै खालको स्टोरी हुन्छ के। सो त्यो एउटा ब्याकग्राउन्ड हो जुन उनीहरूको लागि युनिक हो के, त्यो लेख्न सक्छन् होइन। त्यसपछि आइडेन्टिटी, इन्ट्रेस्ट अर ट्यालेन्ट छ होइन, से तपाईँ नेसनल लेभल फुटबलमा हुनुहुन्छ, नेसनल लेभल क्रिकेटमा अर स्टेटै लेभलमा पनि किन नहोस्, से तपाईँ चेस प्लेयर हुन सक्नुहुन्छ, जे पनि हुनसक्छ, ब्याडमिन्टन प्लेयर हुनसक्छ होइन। अब मलाई त थाहा छैन एक्ज्याक्टली तपाईँ के हुनुहुन्छ, तर तपाईँको ब्रेनमा त तपाईँलाई थाहा होला नि कि तपाईँमा के युनिक छ। तपाईँको स्कुलभरिमा तपाईँ एउटा चिजको लागि फेमस हुनुहुन्छ भने त्यो तपाईँको युनिकनेस हो क्या, and hopefully that is a positive thing है। नेगेटिभ थिङ्सलाई को लागि तपाईँ फेमस हुनुहुन्छ भने त्यो चाहिँ लेख्न नजानु है एसेहरूमा, तर पोजिटिभ चिजको लागि तपाईँ फेमस हुनुहुन्छ भने that is something you can write. Or it can be तपाईँ स्कुलको सबभन्दा फेमस मान्छे पनि हुन सक्नुहुन्छ क्या, सबभन्दा, अर तपाईँले से कुनै टाइटल जित्नु भएको छ, मिस Beauty or Mister Beauty, whatever है, जे पनि होस्, तपाईँलाई थाहा होला क्या तपाईँको दिमागमा तपाईँमा के युनिक छ भनेर। त्यस्तो केही छ भने त्यो लेख्न सक्नुहुन्छ। Again, essays are not supposed to show your academic ability. It is supposed to show who are you as a person. म चाहिँ स्कुलमा एकदम इन्ट्रोभर्ट मान्छे थिएँ है, म न पपुलर थिएँ, म न यस्तो केही टाइटल जितेको थिएँ, केही पनि न कहिले स्पोर्ट्समा थिएँ, केहीमा पनि थिइनँ क्या। सो मेरो लाइफ स्टोरी अलि डिफ्रेन्ट होला, यस्तो नहोला केही युनिक आइडेन्टिटी, ब्याकग्राउन्ड, ट्यालेन्ट नहोला, तर अरू कुनै प्रम्प्ट त मेरो लागि हुनसक्छ नि त। So let's read the second prompt. The lessons we take from obstacles we encounter can be fundamental to later success. Recount a time when you faced a challenge, setback or failure. How did it affect you and what did you learn from this experience? केही पनि हुनसक्छ। से तपाईँको फ्यामिलीमा कसैको डेथ भयो, what did that experience teach you? Usually death is something जसले एकदम टिच गर्छ क्या मान्छेलाई कस्तो हुँदो रहेछ भनेर। अरू तपाईँको जिन्दगीमा के अब्सटेकल आएको छ क्या, त्यसले तपाईँलाई कसरी चेन्ज गर्यो as a person, that can be something. For example, म एकदम इन्ट्रोभर्ट मान्छे थिएँ होइन, त्यो इन्ट्रोभर्टनेसले गर्दा कति धेरै रिजेक्सन भयो, के के भयो, त्यसले गर्दा मैले केही सिकेँ होइन, त्यसले गर्दा केही भयो, यस्तो एउटा स्टोरी हुनसक्छ। So always as I'm saying these things होइन, आफै सोच्नु है मेरो लाइफमा के भएको थियो, यस्तो के छ मेरो लाइफमा जुन युनिक छ, जुन कुनै अब्सटेकल थियो मैले त्यसलाई ओभरकम गरेर सक्सेसफुल भएँ, जे पनि हुनसक्छ है तपाईँको story. And there is no good, bad, right, wrong story. Every story is unique and it is personal to you. So keep that in mind. So यो पढ्दैछु नि म, तपाईँ सोचिराख्नु होला है। थ्रीमा, reflect on a time when you questioned or challenged a belief or idea. What prompted your thinking? What was the outcome? अब यसमा चाहिँ मेरो स्टोरी नै छ के this is not something that I will tell you to write or something होइन, तर बच्चामा हुँदाखेरि कसैले म फेसन डिजाइनिङ पढ्छु भन्दा मेरो घरमा मान्छेहरूले भन्दा ए तिमी त त्यो टेलरको मान्छे बन्छ कि क्या हो भनेर है, त्यो सानो देखाइदिने क्या। फेसन डिजाइनर्स कति धेरै पैसा कमाउँछन् यो वर्ल्डमा, तर यस्तो हुन्छ नि उडाइदिने। हाम्रोतिर त डक्टर र इन्जिनियर बाहेक केही पनि बनायो भने उडाइदिन्छन्। तिमी त सिभिल इन्जिनियर पनि बन्न गयो भने ए तिमी त इँटा जोड्छौ भनेर कराइदिन्छन् क्या। यस्तो यस्तो बकवास गर्छन् है मान्छेहरू। सो यस्तो यो चाहिँ यस्तो एउटा च्यालेन्ज, एउटा बिलिफ हो नि जसलाई मैले च्यालेन्ज गरेको थिएँ कि यो के तरिका हो, कुनै पनि प्रोफेसन प्रोफेसन हो नि, यस्तो जे पायो किन बोलेको भनेर। सो if तपाईँको पनि दिमागमा यस्तो केही छ, तपाईँले कुनै बिलिफ च्यालेन्ज गर्नुभएको छ भने त्यसको बारेमा पनि लेख्न सक्नुहुन्छ र के गर्नुभयो तपाईँले त्यसको लागि, कसलाई के भन्नुभयो, तपाईँको एउटा आर्ग्युमेन्ट हुनसक्छ कि कोही मान्छेसँग, त्यो आर्ग्युमेन्टको बारेमा आफ्नो एसे लेखे पनि हुन्छ क्या। That also shows a personality about you के। Or there can be things like women राइट्सको लागि कति मान्छेहरूको मनमा हुन्छ कि मेरो घरमा मैले हेरेँ मेरो मम्मीलाई त त्यो खालको रेस्पेक्टै पाउँथेन कि जुन पाउनु चाहियो as a woman, home maker हो भन्दैमा they do nothing भन्ने जस्तै छ हाम्रो सोसाइटीमा। That is a belief that you can challenge, अनि त्यसको बारेमा लेख्न सक्नुहुन्छ। The possibilities are endless. Next, reflect on something that someone has done for you that has made you happy or thankful in a surprising way. How has this gratitude affected or motivated you? अब यसमा के हुन सक्छ, कतिजना होइन, अब मेरै घरमा यस्तो एउटा इक्जाम्पल छ जसमा एउटा तिनजना छोराछोरी छन् है, एकजना मेरो रिलेटिभको, and the eldest child looks after the other two, अनि तिनीहरू काठमाडौँमा बसिरहेछन् र आफ्नो पढाइ गरिरहेछन्, and their parents live back in गाउँ के, but their parents send them so that they can have good education, सँगै बसोस् होइन, राम्ररी पढोस्, सबै कुरा गरोस् भनेर। सो here होइन, जो यङ्गर चाइल्ड छ नि त्यसको लागि उसको दिदीले जे गर्यो नि that can be such a huge thing के। उसले पछि आफ्नो स्टोरीमा लेख्न सक्छ के कि मेरो दिदीले took care of me when I needed it भनेर, अनि म बच्चा थिएँ मलाई पुरै रेज गर्यो, सबै कुरा गर्यो। So this can be a gratitude or something that someone did for you जुन तपाईँको लाइफमा ठुलो इम्प्याक्ट पार्यो के। अब यो जे पनि हुनसक्छ, तपाईँको लाइफमा जे पनि हुनसक्छ है, बट I would suggest तपाईँको मेरो मम्मी बुवाले यस्तो गर्नुभयो and this has been a big thing भनेर चाहिँ नलेख्नु। मम्मी बुवा लेख्दा बित्तिकै it is something that वर्ल्डभरि it is something that they are suppose to do के। तर तपाईँको ग्रान्ड मम ग्रान्ड ड्याडले गर्यो भने चाहिँ it is unique, तपाईँको सिब्लिङ्सले गर्यो भने it is unique, anyone other than your mother फादरले गर्यो भने कुनै चिज it is unique. तर मदर फादरको चाहिँ नलेख्नु है, तिनीहरूले त गर्ने नै हो क्या, वर्ल्डभरिको सबैको बच्चाले को मदर फादरले नै गरिरहेछ क्या। सो त्योभन्दा अरू कोही छ भने त्यो लेख्दा हुन्छ। Or it can be anything, तपाईँको फ्रेन्डले के गरेको हुनसक्छ, कुनै टिचरले केही तपाईँलाई सिकाएको हुनसक्छ, अरू कुनै तरिकाले मोटिभेट गरेको हुनसक्छ, त्यसको पनि स्टोरी लेख्न सकिन्छ। Next, Discuss an accomplishment, event or realization that sparked a period of personal growth and a new understanding of yourself and others. यसमा एकदम खतरनाक इक्जाम्पल मसँग के छ भने चाहिँ, अब जस्तो हुन्छ नि, as you grow up you see तिम्रो रिलेटिभ्सहरूको रियल मुख के, लाइक कोही कति छुच्चो हुन्छन्, कोही चाहिँ कति आफ्नो काम निकालौँ त्यस्तो मात्र सोच्छन् है। कतिले तिम्रो प्यारेन्ट्सको पैसा लिएको होला, फर्काइ नै नदिएको होला क्या। अनि कति आफ्नो चाहिएको बेला चाहिँ आउने अनि आफूलाई परेको बेलामा चाहिँ नहेरिदिने के। Not just relatives or it can be friends or anyone होइन। यस्तो केही छ भने तपाईँले यसको बारेमा लेख्न सक्नुहुन्छ कि म as I grew up I saw the real human nature के। And it's not that only relatives do it, we also might be doing it होइन, इन our own ways. तर त्यसको बारे यो ह्युमन बिहेभियरको बारेमा लेख्न सक्नुहुन्छ। अरू तपाईँ अर्को के छ, इभेन्ट एकम्प्लिसमेन्ट चाहिँ तपाईँले के जित्नुभयो स्कुलमा and then this was a huge realization for you, यस्तो के हुनसक्छ। It can be anything. तपाईँ आफ्नो लाइफको बारेमा, आफ्नो लाइफलाई एकचोटि हुन्छ नि सर सोचेर हेर्नु के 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 खतरनाक चिजहरू भएको छ। It can be very small thing के, तर this can be something that might have impacted you के। सो त्यसको बारेमा सोच्नु है। Next, describe a topic, idea, or concept that you find so engaging that it makes you lose track of all time. Why does it captivate you? What or who do you turn to when you want to learn more? Now, यसमा चाहिँ प्लिज यस्तो चाहिँ नलेख्नु होला कि म कम्प्युटर साइन्समा गएँ, तपाईँ यदि कम्प्युटर साइन्समा जाँदै हुनुहुन्छ भने कम्प्युटर्सले मेरो पुरै क्याप्टिभेट गर्छ टाइम, त्यस्तो चाहिँ अलिकति नलेखौँ है। Please be a little creative होइन। तपाईँ कम्प्युटरमा गइरहेको स्टुडेन्ट हुन सक्नुहुन्छ, बट you can से मलाई चाहिँ गेम्स खेल्न धेरै मजा आउँछ, अनि गेमिङ, तपाईँ गेमिङ फ्रिक मान्छे हो भने गेमिङको बारेमा लेख्न सक्नुहुन्छ। कतिजना फुटबलको फ्रिक हुन्छ, फुटसल गइराख्छन् है, खेलिराख्छन्, तपाईँ त्यसको फ्रिक हुनुहुन्छ भने त्यसको बारेमा लेख्न सक्नुहुन्छ। अरू कति मान्छेले कुनै आर्टमा इन्ट्रेस्टेड हुन्छ है, पेन्टिङ गर्न थालेपछि बिर्सिने के टाइम के हो के होइन। कतिलाई कुकिङमा इन्ट्रेस्ट हुन्छ, नयाँ नयाँ चिज बनाइरहेछ है, त्यो कि टाइम गएको जस्तो फिलै नहुने के, त्यस्तो जे पनि चिज छ नि त्यसको बारेमा लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल मलाई भिडियो बनाउँदाखेरि फिलै हुँदैन क्या टाइम उडेको, त्यस्तो यति मजा आउँछ क्या बनाउन। What is that thing for you in your life के जुन गर्न यति मजा आउँछ नि that you बिर्सिन्छ क्या टाइम साइम। अब यसमा यो चाहिँ नलेख्नु होला कि रिल्स स्क्रोल गर्न, टिकटक स्क्रोल गर्न चाहिँ मजा आउँछ, बिर्सिन्छु म time, that is a little negative, त्यस्तो चाहिँ नलेखौँ है, अलिकति क्रिएटिभ भएर पोजिटिभ भएर लेख्नु पर्यो है। नेक्स्ट लास्ट अप्सन चाहिँ कमन एपको खतरनाकै छ है। Share an essay on any topic of your choice. अब भनेर चाहिँ हेर मैले त छवटा दिएँ, तर चाहिँ यो छवटाबाट पनि भन्दा पनि तिम्रो केही खतरनाक आइडिया छ, जे छ तिम्रो दिमागमा त्यो सेयर गर भनिरहेछ क्या। It's not necessary to write on their topics at all. तपाईँको आफ्नै केही छ भने आफ्नै केही बनाएर लेख्न सक्नुहुन्छ, they will still be happy to read it out. It can be one you have already written, one that responds to a different prompt, or one of your own design. तपाईँले आफै सोच्नु, जे लेख्दा नै हुन्छ कि, यति फ्रिडम दिएछ। This is something where you become as creative as you can के। So that was all about essay prompts. I hope तपाईँले यहीँबाट नै कति धेरै आइडियाज आउन थाल्यो होला। आफ्नो लाइफलाई एकचोटि रिवाइन्ड गरेर हेर्नु अहिलेसम्म, there are so many ideas that will come up. Then अब नेक्स्ट लेख्नभन्दा अगाडि कुरा गर्नुपर्ने कुरा के हो भने वर्ड लिमिट। वर्ड लिमिटलाई हामीले ध्यानमा राख्नुपर्छ है। The Common App essay must be between 250 and 650 words. Now I would always recommend 600 भन्दा त माथि नै लेख्नु होइन, जब यत्रो स्पेस दिएको छन् भने त्यति त लेख्नु कमसेकम। एन्ड 600 भन्दा माथि राख्नु आफ्नो word. And keep in mind कि सो कतिपय केसमा के हुन्छ, मान्छे लामो लेखिदिन्छ कि, हामीलाई छोटो लेख्ने बानी नै छैन क्या। हामी नेपालीहरूलाई बच्चैदेखि कपी भर कपी भर सिकाएको हो के, अनि एक्जाम्समा पनि गएर एक एक पन्ना लेखेर आऊ भनेर सिकाइएको हो। That is not how the world works unfortunately. यो मैले पनि बाहिर गएर सिकेको हो। बाहिरको देशहरूमा चाहिँ सानो लेख, टु the point लेख भनेर सिकाउँछन् कि बच्चाहरूलाई। That is why यो वर्ड लिमिट लगाएको छन् कि 650 वर्ड्ससम्म नै तपाईँले लेख्न छ कि जे पनि चुज गर्नुहुन्छ 650 भित्र लेख्न छ। बढी भयो भने अभियसली त्यसलाई घटाउने तरिकाहरू त थाहै छ। That is why I always suggest people बढी नै लेख न पहिला, अनि त्यसपछि छोटो पारौँला पछि, इन्स्टेड अफ छोटो लेख्ने अनि अब कसरी ठुलो पारौँ भनेर सोच्ने। सो it's okay, first ड्राफ्टमा आफ्नो जति लामो जे मनमा जे जे छ सब लेखे हुन्छ कि, त्यसलाई कसरी सही बनाउने, स्ट्रक्चर पार्ने त्यो म तपाईँलाई सिकाउँछु अहिले नेक्स्ट भिडियोहरूमा।
So moving forward, it's important to stay within this range because admission officers look for clear, concise writing that communicates your thoughts effectively. छोटकरीमा बढी बोल्न सक्ने मान्छेहरू are the ones who sell the most at the end के, who are the ones who are more successful at the end of the day. So keep this in mind, not just for this essay, for lifelong के। छोटो कम बोलेर कम लेखेर धेरै भन्न सक्ने मान्छेहरू are the ones who are the most successful. एकचोटि यो सोचेर चाहिँ हेर्नु होला है तपाईँ। त्यसपछि tips for writing the Common App essay. अब हामी नेक्स्ट भिडियोदेखि लेख्नै स्टार्ट गर्छौँ है, लेख्न भन्दा पनि सोच्न त स्टार्ट गर्छौँ। So let me tell you some tips that you should keep in mind before you start. First, be authentic. The story should be yours. And trust me, that is something the admission committee will really appreciate. They don't care के story हो, as long as it's yours, as long as it's authentic. अब कति मान्छेलाई लाग्छ कसरी थाहा अगाडिको मान्छेलाई authentic हो कि होइन, थाहा हुन्छ क्या। जो एडमिसन काउन्सिलरले हरेक वर्ष थाउजन्ड्स अफ एसे पढ्छ नि, त्यसलाई थाहा हुन्छ कुन अथेन्टिक हो, कुन च्याट जिपिटीले लेख्यो, कुन बाहिर गएर लेखाएर आएको स्टुडेन्टले र कुन आफै लेखेको, सब थाहा हुन्छ उनीहरूलाई। This is something that comes by experience and the people behind the scenes who are checking all this एकदमै एक्सपिरियन्स्ड हुन्छन् तिनीहरू। सो आफ्नो मनले लेख्नु होइन, it shows on paper के, ठिक छ। Next, focus on self reflection. मैले अलरेडी तपाईँलाई भनि नै सकेँ, as I was reading the prompts, मैले तपाईँलाई कतिचोटि भनेँ कि एकचोटि सोचेर हेर्नु, आफ्नो लाइफलाई रिवाइन्ड गरेर हेर्नु। अहिलेसम्म कतिचोटि भनेँ नि मैले होइन। That is the most important thing to write this essay right now, so do that है। Next, avoid repetition. अब एउटा तपाईँ एसे लेखिराख्नु भएको छ, माथि फर्स्ट प्याराग्राफमा लेखिसक्नुभयो एउटा कुरा, त्यसैलाई फेरि थर्ड प्याराग्राफमा लेख्ने, त्यसैलाई फाइनल प्याराग्राफमा लेख्ने, यस्तो चाहिँ नगर्ने। यति धेरै रेपिटेसन हुनु हुँदैन तपाईँको चिजमा। I know हामीले नेपालमा यस्तै हाम्रो एजुकेसन सिस्टम छ, हामी एक्जाम दिन चाहन्छौँ, एक पन्ना लेख भन्छ, एउटै चिजलाई 10 चोटि लेखिरहेको हुन्छ। That is not going to work here, so please don't do that है। ओ यस, अनि रेपिटेसन भन्नाले यो पनि मिन गर्छ कि से तपाईँले अलरेडी आफ्नो ट्रान्सक्रिप्ट्सहरू दिनुभएको छ, त्यसमा 83% whatever 3.5 GPA आएको छ तपाईँको, त्यसलाई यता फेरि लेख्नै राख्न परेन है। उनीहरूले सर नै हेर्छ क्या तपाईँको एप्लिकेसन, ट्रान्सक्रिप्ट्स पहिल्यै हेरिसकेका हुन्छ क्या एसे पढ्नुभन्दा अगाडि। So don't write anything that is in your transcripts or anything that is in your LORs or anything that is in any other essays you have written, or तपाईँको एप्लिकेसनमा अरू कुनै पनि ठाउँमा कुनै चिज इन्क्लुडेड छ भने यहाँको स्पेस वेस्ट गर्ने होइन कि त्यसलाई फेरि यहाँ रिपिट गरेर। So keep that in mind as well. Next, some more tips है। Be specific. Now यो पर्सनल स्टोरी लेख्न मैले भने नि, अब पर्सनल स्टोरी त हजारवटा होला, मैले नै 5वटा प्रम्प्टमा नयाँ नयाँ स्टोरी निकालिसकेको थिएँ होइन। सबैलाई लेख्न सक्नुहुन्न कि तपाईँ। एट the and तपाईँले एउटा स्टोरी चुज गर्ने हो र एउटा इभेन्टमाथि लेख्नै पर्छ। This is what it means to be concise. तपाईँको लाइफको होइन 10वटा खतरनाक स्टोरी होला के, तर त्यो 10वटामा नम्बर 1 कुन छ त्यसलाई लेख्नु पर्यो क्या। So keep this in mind है। Use clear structure. Obviously structure हुन तपाईँको एसेमा is very important. पढ्ने मान्छेले बुझ्न त पर्यो तपाईँले के लेख्न खोज्नु भएको। अनि त्यो स्ट्रक्चर एक्ज्याक्टली कसरी हुन्छ अब म नेक्स्ट भिडियोमा भन्छु होइन, एक्ज्याक्टली स्टेप बाई स्टेप म सिकाउँछु के, कि फर्स्ट प्याराग्राफ कसरी लेख्ने, बडी कसरी लेख्ने, कन्क्लुड कसरी गर्ने, त्यो सबै म सिकाउँछु। बट किप इन माइन्ड एउटा फ्लो हुनुपर्छ क्या तपाईँको एसेमा। यस्तो होइन कि फर्स्ट प्याराग्राफमा चाहिँ म अहिले प्रेजेन्टको कुरा गरिरहेको छु, त्यसपछि पास्टमा गएँ कुरा गर्न कि मैले यति बेला चाहिँ यस्तो गरेको थिएँ, but there is no flow. त्यस्तो भयो भने चाहिँ बुझिँदैन क्या। सो बुझ्नु चाहिँ पऱ्यो, मेक सेन्स हुनु पऱ्यो। र यो तपाईँले अरूलाई रिभ्यू गर्न दिनुहुन्छ भने तिनीहरूले भनिदिइहाल्छन् के कि यो सेन्स बनाइरहेछ कि छैन भनेर। एकचोटि सर पढ्दाखेरि बुझ्नु, एकै एकै रिडमा बुझ्नु पऱ्यो तपाईँको essay. That is very important. Next, revise, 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 revise. तपाईँले जति धेरै मान्छेलाई रिभिजनको लागि दिनुहुन्छ त्यति राम्रो हुन्छ। तपाईँको प्यारेन्ट्सले गर्न सक्नुहुन्छ भने प्यारेन्ट्सलाई देखाउनु, तपाईँको दिदी दाई होलान् तिनीहरूलाई देखाउनु, इनफ्याक्ट तपाईँको भाइ बहिनी पनि छन् एटलिस्ट 9, 10, 11, 12मा भने उनीहरूलाई पनि देखाउनुहुन्छ भने उनीहरूले यस्तो यस्तो कुरा तपाईँलाई भन्न सक्छन् नि जुन तपाईँले सोच्नु नै नभए होला के, कि तपाईँभन्दा सानो मान्छेले अरू तपाईँभन्दा सानो भन्नाले यङ्गर मान्छेले बुझ्न सकिरहेछ भने you have written a good essay. So keep that in mind है।
तर त्यही हो, आफ्नो साथीहरूलाई यताउति देखाउने होइन, अब फेरि कसैले कपी गर्दैला भन्ने त्यस्तो मान्छेलाई चाहिँ नदेखाऊँ है हामी। But show it to people you trust होइन। एट the and म रिभ्यू त गर्छु नै, म त आफ्नो ओपिनियन दिन्छु नै तपाईँलाई, सो त्यो त छँदैछ। Then common mistakes to avoid है। क्लिसे टपिक्स नउठाऊँ। मैले अलरेडी भनिसकेँ होइन, क्लिसे टपिक्समा के आउँछ। क्लिसे टपिक्समा आउँछ कि मेरो मम्मी बुवाले मेरो लागि यो सब गर्नुभएको छ, मम्मी बुवाको सबैको मम्मी बुवाले गर्छन्, त्यो लेख्ने होइन, ठिक छ। त्यसपछि अर्को के हुनसक्छ भने writing about a trip abroad or winning a competition can seem generic if it doesn't provide deeper insights into who you are. Okay, so say यसले भन्न चाहिँ के खोज्यो, जस्तै तपाईँले केही कम्पिटिसन, चेस कम्पिटिसन जित्नुभयो अरे बाहिर गएर, अब चेस कम्पिटिसन जित्नु भएको छ र त्यसमा इमोसन्स नहालिकन एक्ज्याक्टली कसरी त्यो ठाउँमा पुग्नुभयो त्यो नलेखिकन यदि यसै बुझाउनुहुन्छ भने अगाडिको मान्छेलाई लाग्छ यो त ठिक छ, यो त हामीले एलओआरमा पनि हेऱ्यौँ कि तिमीले चेस कम्पिटिसन जितेको थियौ, यसको म के गरौँ त होइन। So that's not how you write. You have to make a story out of it के, अनि बल्ल मान्छेलाई अगाडिको इन्साइट पाउँछ। र एकदम जेनरल टपिकहरू त लेख्दै नलेखौँ है। म एकदम पोर फ्यामिलीबाट बिलङ गर्छु, पहिले रिजेक्ट गर्छु, पोर फ्यामिलीबाट गरे के अरे बिलङ गर्छु भने किन एप्लाई गरिरहेको छु भन्ने जस्तै हुन्छ क्या। स्पेसली इन्टरनेसनल स्टुडेन्ट युएस आइरहेको भनेर सोध्छ क्या अलिकति एडमिसन कमिटीले। So be a little careful what you write and what you don't write. Don't try to show yourself so बिचरा क्या, म त एकदम डेभलपिङ कन्ट्रीबाट हो, मेरो कन्ट्रीमा त धेरै यो छैन त्यो छैन। That's not what we are here to do है। You need to become a positive person. तपाईँ आफ्नो कन्ट्रीको बारेमा लेखिराख्नु भएको छ भने कति ब्युटिफुल छ भन्ने कुरातिर जानु पऱ्यो कि, नट कि मेरो कन्ट्रीमा यो प्रब्लम छ त्यो प्रब्लम छ। That's not, अगाडिको मान्छेलाई के इन्ट्रेस्ट छैन कि त्यो पढ्नमा। So write something that is not cliche. Also write something जुन सबै मान्छेले लेखिरह होला, तपाईँलाई लाग्छ भने त्यस्तो चाहिँ नलेख्नु है। जस्तो चाइल्डहुड स्टोरिज एकदम कमन कमन सुनाउँछन् क्या, कति लोड सेडिङको बारेमा कति स्टुडेन्टले लेख्छन् के नेपालको, थाहा भइसक्यो कि एडमिसन कमिटीलाई थाहा भइसक्यो नेपालको स्टुडेन्टको यस्तो यस्तो प्रब्लम हुँदो रहेछ। Try to write something little more creative के। तपाईँले यदि यस्तो कुरा देखिरहेको छ जुन मेरो साथीभाइहरूलाई पनि प्रब्लम भएको छ भने त्यसमाथि त लेख्दै नलेख्नु, तपाईँलाई युनिकली के प्रब्लम भएको छ त्यसको बारेमा लेख्नु। सो त्यो भयो है। त्यसपछि बिङ टु भेग। भेग भन्नाले के हो भने क्लियर र स्पेसिफिक हुनुहुन्न के, एकदम हुन्छ नि माथि माथिबाट मात्र सुनाइदियो के, ल म से इन्डिया गएँ, चेस खेलेँ, चेस जितेँ, भयो सक्यो। That's not how you write. You have to make a story, you have to make a flow. त्यो चाहिँ हुनु पऱ्यो तपाईँको एसेमा है। त्यो अगाडि बुझिन्छ है लेख्दाखेरि, don't worry about that, but keep it in your mind. त्यसपछि अ फ्यु मोर कमन मिस्टेक्सको बारेमा हेरिहालौँ। ओभरलोडिङ विथ इन्फर्मेसन। अब एज I already shed होइन, एउटा टपिकमाथि लेख्न छ कि 10वटा टपिकमाथि लेख्न छैन। सो अनि एकदम धेरै इन्फर्मेसन बम्बार्ड पनि गर्न पर्दैन कि, र डेटा धेरै हाल्नु पर्दैन। This is not a academic writing, this is a personal writing. Essay भनेको एकदम पर्सनलाइज चिज हो। So keep that in mind. Focus on one event or one topic and show something that shows your best character के, त्यो गर्नु पर्यो। Not following the instructions. अब तपाईँले कुनै प्रम्प्ट चुज गर्नुभएको छ भने त्यो प्रम्प्टको अनुसार नै तपाईँको स्टोरी भन्नु पर्यो के। त्यो प्रम्प्टमा चाहिँ फर इक्जाम्पल यहाँ माथि एउटा प्रम्प्ट थियो भन्छु म, फर इक्जाम्पल 6मा हेर्नुहुन्छ भने फर्स्टवाला डिस्क्राइब टपिक यो सब पछि एउटा क्वेसन छ why does it captivate you, त्यो वाइको पनि एन्सर हुनु पर्यो क्या त्यहाँ। What or who do you turn to when you want to learn more about this, त्यसको पनि एन्सर हुनु पर्यो के। यस्तो होइन कि फर्स्टवाला चिजलाई मात्र एन्सर गरेर छोड्यो, त्यसमा दुईवटा अझ क्वेसन छ त्यसको बारेमा केही कुरै गरेको छैन आफ्नो एसेमा, त्यस्तो हुनु भएन है। ओके, सो यति भयो not following instructions. Okay, next, when to start writing this? As soon as possible. तपाईँ 11thको स्टुडेन्ट हुनुहुन्छ भने अहिले नै लेखेर भ्याए हुन्छ। एप्लाई तपाईँ 2 वर्षपछि गर्नु होला, तर अहिले नै लेखे हुन्छ। This is something जहिले लेखे पनि हुन्छ क्या। So start early to give yourself plenty of time for brainstorming, writing and revising. At least तपाईँको डेडलाइन्स भन्दा त एक महिना अगाडि भ्याएर राख्नु होला। इफ तपाईँ 12th पछि आफ्नो एप्लिकेसन स्टार्ट गर्नुहुन्छ अरू गर्नुभएको छ भने you don't have to wait for anything के। यहाँ न तपाईँलाई कमन एप खोल्ने वेट गर्नुपर्छ, न तपाईँलाई डेडलाइनको वेट गर्नुपर्छ, न तपाईँलाई स्याट दिने आइल्स दिने वेट गर्नुपर्छ, केही पर्दैन। एक दिन बस्ने आरामले र लेखिदिने र त्यसलाई रिभाइज रिभाइज गर्दै जाने र बेस्ट भर्जन एउटा बनाउने। सो जहिले लेख्दा नि भयो, Try to do it as soon as possible. यसले तपाईँकै टाइम बच्छ, इजियर हुन्छ सबै कुरा। Aim to have a draft ready at least a month before the application deadline to avoid stress and rushed work. Last moment मा गर्नुहुन्छ भने रस रस हुन्छ र त्यो त्यस्तो राम्रो बन्दैन क्या। So keep that in mind. Okay, review and final steps. Once you finalized your essay, review it for grammar, punctuation and clarity. यो सबै म सिकाउँछु नेक्स्ट फ्यु भिडियोजमा है। Consider seeking feedback from trusted individuals, teachers, mentors, family. स्कुलमा तपाईँको कोही इङ्ग्लिस टिचर कोही छ भने उहाँसँग पनि रिभ्यू गराए हुन्छ है, to ensure it reflects your true self. Bonus, I will teach you how to use ChatGPT in this process ethically too. कुनै एआई डिटेक्सन आउँदैन, के आउँदैन, तर च्याट जिपिटीलाई युज गरेर पनि कसरी हामी बेटर गर्न सक्छौँ त्यो पनि डिटेलमा म तपाईँलाई सिकाउँछु। सो त्यो नेक्स्ट केही भिडियोमा छ है। Double check that you have adhered to the word limit and guidelines. तपाईँले एकचोटि लेखिसकेपछि प्रम्प्टले के भनेको थियो र तपाईँले के लेख्नुभयो त्यो म्याच गरिरहेछ कि नै त्यो हेर्न is important. Another thing, word लिमिटमा छ कि छैन हेर्नु पर्यो। त्यो त हाल्नै दिँदैन उनीहरूले आफ्नो वेबसाइटमा वर्ड लिमिट एक्सिड भयो भने, बट त्यसलाई मिलाएरै गर्नु होला चिजहरू चाहिँ।